आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 को वडा कार्यालयमा आइसकेका छौँ र वार्ड नम्बर 11 का वडा अध्यक्ष हुनुहुन्छ लोकेन्द्र फागो लिम्बूज्यू। उहाँसँग हामी विशेष विशेष कुराकानी गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अनलाइन हेर्दै गर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सबैको जोस् नमस्कार। अध्यक्ष नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र त्यसै गरिकन यतिखेर हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 मा आएका छौँ र 11 का वडा अध्यक्षज्यू हुनुहुन्छ लोकेन्द्र कुमार फागोज्यू। अनि अध्यक्ष, अब निर्वाचन आउन आउन आँट्यो फागुन 21 गते होइन, अनि कतिको लागिरहेछ?
हामी निर्वाचन लागेको छ, हामीलाई अहिले लागि किन सकिया छैन हामी जनप्रतिनिधि भइसके अब अहिले हामीलाई पार्टीको निर्देशन कता कता के पनि आएको हुँदा हामी जनताको सेवामा तल्लीन छौँ। जतिखेर पनि मेरा सदस्यज्यूहरू म सँगसँगै रहनुहुन्छ। हामी अहिले चाहिँ हामीलाई चुनाव त्यति लागिसकेका छैन, लाग्ला बिस्तारै।
पूर्व नगर प्रमुख मेयर हर्का साम्पाङज्यूले पनि पार्टी खोल्नुभयो, संस्कृति पार्टी होइन, अनि अहिले उहाँ चुनावमा होमिनु भइरहेको छ, के भन्न चाहनुहुन्छ पूर्व मेयर हर्का
होइन, अब उहाँलाई हामी जो कोहीलाई पनि हाम्रो तर्फबाट मानवीय तर्फ हो, उहाँहरूलाई पार्टी खोलेर जानु भएको छ, उहाँहरू उम्मेदवार बन्नु भएको छ, उहाँलाई विजयको अग्रिम शुभकामना होइन। अब कसले कति चाहिँ के अरे मत ल्याउने, कति के ल्याउने, त्यो भोलि मतदाताको के अरे माताहतमा निर्भर हुने हो। अब हामीले फलानाले नै जित्छ भनेर अहिले नै बाजी मारिहाल्ने बेला चाहिँ भएको छैन कि जस्तो मलाई लाग्छ। ठिक छ, उहाँहरूले चाहिँ नि अब मन गर्नु भएको छ, उहाँहरूको अधिकार हो, मौलिक अधिकार हो। म अधिकारलाई पार्टी खोल्नु भएको छ, पार्टी खोलेर नगर प्रमुख पद चाहिँ बाट चाहिँ राजीनामा दिएर निर्वाचन होमिनु भएको छ। उहाँहरूको पनि आफ्नो आफ्नो विचार होला, आफ्नो आफ्नो मन होला, यो मुलुकमा के गर्छु, के गर्नु लागि म यसो गर्नुपर्छ भन्ने सोचको साथ नै अगाडि बढ्नु भएको होला। उहाँलाई हामीले त्यहाँभन्दा अरू चाहिँ नि शुभकामना र विजयको सुनिश्चितता भन्नुभन्दा सिवाय अरू के नै गर्न सक्छौँ र?
त्यसै गरिकन उपमेयर हुनुहुन्थ्यो आइन्द्र विक्रमज्यू, अहिले चाहिँ मेयर हुनुभएको छ, कार्यवाहक मेयर होइन। शुभकामना दिँदै के भन्न चाहनुहुन्छ कार्यवाहक?
होइन, उहाँलाई त मैले भनेको छु, हामीले जेसुकै भइपरि आएको कुरा, संविधानले दिएको कुरा, नगर प्रमुख चाहिँ चुनावमा चाहिँ के अरे भूमिने उहाँ उम्मेदवार भएर गइसकेपछि भनौँ संविधानले नै दिएको र नगर उपप्रमुख स्वतः कार्यवाहक प्रमुखै हुने हो। उहाँ कार्यवाहक प्रमुख भएकोमा हिजो हामीले पहिलो चाहिँ कार्यपालिका बैठक उहाँको नेतृत्वमा बसेका छौँ। उहाँको कार्यशैली राम्रै छ, राम्रो के अरे उहाँ पनि एउटा चाहिँ उपमेयर भइसकेका मान्छे, लामो समयसम्म हामीले चाहिँ 3.5 वर्ष 4 वर्षको चाहिँ कार्यमा सँगै गरेको मान्छे, त्यसले गर्दाखेरि उहाँलाई कार्यकाल अझै योभन्दा सुखद रहोस्। हिजोको कार्यपालिका बैठकमा जसरी प्रस्तुति भएको छ त्योभन्दा अझै बेटर, अझै राम्रो चाहिँ धराने जनताको मन मस्तिष्कमा के अरे लाई चाहिँ छुने गरी काम गरेर जान उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अध्यक्ष, त्यसै गरिकन धरान उपमहानगरपालिकाको गेटको बोर्ड बन्यो,
बन्छ, त्यो त बन्नै पर्छ।
अनि बनिसक्यो, के भन्न चाहनुहुन्छ?
होइन, त्यो त हिजो हामीले कार्यपालिका बैठकबाट नै त्यो कुरोलाई अब सुरु नगरपालिकामा जाँदा हिजोको चाहिँ समयमा के भयो के भएन, तर अब त्यसलाई नै हामीले निरन्तर राखिराख्नुपर्छ भन्ने हुँदैन। यसलाई त्यो भनौँ गेटमा छिर्दाखेरि सुकिलो मुहारको गेटबाट छिर्नु पाऊँ भन्ने चाहिँ अधिकांश कार्यपालिका सदस्यहरूको चाहिँ भनाइलाई उहाँले इङ्गित हिजै निर्देशन दिई तुरन्त बनेको होला, हामी त्यहाँ पुगेको छैन, बनेकै होला भन्ने आशा चाहिँ म गर्न चाहन्छु। बनिया छ भने त्यो राम्रो पक्ष हो।
त्यसै गरिकन अध्यक्ष, हजुर चाहिँ अब निर्वाचनमा आउँदै गर्दाखेरि घोषणापत्रहरू थियो होइन, घोषणापत्रमा लगभग अहिले लगभग 3.5 वर्षभित्रमा कति प्रतिशत चाहिँ घोषणापत्र अनुसार काम भइसक्यो धरान 11मा?
मैले घोषणापत्र म अरू नगरपालिकामा अब चाहिँ नगरपालिकाको नगर प्रमुखले उनीहरूले गर्नुभएको घोषणापत्र हामीले त्यति पनि हेरेका छौँ, उहाँले आफू कति गर्नुभयो। तर मेरो वडाको तर्फबाट वडा अध्यक्षले गरेको घोषणापत्रमा मैले 60% चाहिँ मैले कार्यान्वयन गरेको भनेको हो। त्यो घोषणापत्र चाहिँ म आफै बोकेर पनि हिँड्छु अहिले पनि। त्यो चाहिँ किन बोक्छु भन्दा मैले यसो यसरी भनेको थिएँ, यो गरेका थिएँ, मैले यो गरेँ, त्यो गरेकोलाई राइट गरेको छु, नगरेकोलाई चाहिँ अझै पनि चिन्ह मात्रै राखेको छु। मैले गर्नुपर्ने के छ, सबैभन्दा स्रोतै रहेछ। स्रोत बिनाको चाहिँ त्यो गर्नु नसकेको कुरोलाई चाहिँ नि आउँदो दिनहरूमा अझै राम्रो चाहिँ के अरे बजेट विनियोजन गर्दाखेरि 11 नम्बर वडामा चाहिँ अलिक प्रभावकारी ढङ्गले के अरे गरेर भए पनि केही न केही काम गर्ने, सम्बोधन गर्ने चाहिँ विचार चाहिँ राखेको छु।
घोषणा पत्र अनुसार काम गरिसक्यो भन्नुभयो होइन, अब लगभग 40% छ। अब तपाईँको लगभग 16-17 महिना छ लगभग होइन। अब 16-17 महिनाभित्रमा त्यो जुन 40% घोषणा पत्र लेखेअनुसार धरान 11मा काम गरिसक्नुहुन्छ नि अध्यक्ष?
केही न केही हामी सुरुवाती गर्छौँ। अब हाम्रो एक वर्षमा एक कार्यकाल एक चाहिँ आर्थिक बजेट सञ्चालन गर्न सक्छौँ। हामी आउँदो चाहिँ के अरे भनौँ जनप्रतिनिधिहरूलाई सहजता हुने गरी यो आउने उसमा चाहिँ हामी सुरुवाती चाहिँ गरेका हुन्छौँ। हामीले एकै दिन एकैचोटि नसकिने कामलाई सुरुवाती गरेर पनि त्यस पछाडि निरन्तर गरेर जाने खालको वातावरण चाहिँ सिर्जना गर्छौँ। काम सबै जे जे बोलेका छौँ त्यो कुरो सुरुवाती गर्छौँ। हामी स्थानीय तहले गर्नु हुने सक्ने खालको कामहरू चाहिँ अब स्थानीय तहबाट चाहिँ नसकिने छ, बाहिर के अरे शक्ति अरूबाट केन्द्रीय सरकारबाट चाहिँ गर्नु सकिने, प्रदेश सरकारबाट गर्नु सकिने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ हामी मुभमेन्टमा त अगाडि चाहिँ तयार गरेर राखेका हुन्छौँ। त्यो चाहिँ यो गर्नुपर्छ भनेर सुरु चाहिँ गरेका हुन्छौँ।
अब गाह्रो साह्रो अप्ठ्यारो त्यस्तो के छ धरान 11मा? अब बन्न अलिकति गाह्रो हुने वडाको बजेटले, त्यो चाहिँ प्रदेशको बजेटले मात्र बन्न सक्ने।
गाह्रो 11 नम्बर वडामा त अब अहिले धरानकै एक प्रकारले सुगमको दुर्गम वडा भनेर मैले सधैँ पनि भन्ने गरेको छु। सुगमको दुर्गम किन भन्दा खोलाको किनारा, हिजो अस्तिसम्म चाहिँ मेरो बस्तीमा चाहिँ सर्दु खोला कुदिराखेको ठाउँ अहिले बस्ती छ। त्यो बस्तीलाई एउटा समृद्ध नगरपालिका जस्तो बनाउनुको लागिलाई बजेटको अत्यन्त धेरै चाहिँ के अरे आवश्यकता, सबैभन्दा सडक बत्ती चाहिँ के अरे विभिन्न कुरो शिक्षा स्वास्थ्य भनेको नगरमा सबैले जे भोगेको छ त्यही भोगिरहेछौँ। तर बाटो घाटो र चाहिँ भवन निर्माण विद्यालयहरूलाई चाहिँ बनाउनलाई चाहिँ आर्थिकै ठुलो आवश्यकता छ। त्यो आर्थिक चाहिँ जुटाउने कतैबाट चाहिँ प्रबल सम्भावना भयो भने त्यो पनि गर्ने छ भने धेरै एजेन्डाहरू थुप्रो छ। ठुल्ठुलो योजनाहरूबाट एउटा विष्णु पादुकादेखि सर्दु खोला वारीसम्म पनि विष्णु पादुका मार्ग चाहिँ कर्मगत यसपालि हामीले विष्णु चौकदेखि उता चाहिँ 50 लाखको चाहिँ एउटा कालोपत्रेको चाहिँ योजना छ, त्यो यसपालि सुरु गर्दैछौँ। त्यो नगर योजना नगर गौरवमा छ, त्यसलाई हामी कर्मगतमा सालै पछि उता गर्दै जाने गरी चाहिँ गरेका छौँ। त्यसरी नै कुबेरता चोकको चाहिँ त्यो चोकलाई चाहिँ एउटा पिच गराउने त्यो पनि यसपालि सुरुवाती गरेका छौँ। त्यहाँदेखि त्यसको ब्रान्चहरूमा थुप्रै पिच गर्नु बाँकी छ। यसरी नै काम गर्दै यो बिचबिचको बजारहरूमा के अरे पहिले खेत थियो, अहिले चाहिँ खेत नभएको छ, त्यो ठाउँहरूमा पनि सडक ढल र चाहिँ एजिङहरू सबै चाहिँ गराउने प्रयत्नशील छौँ। यसलाई चाहिँ यसरी नै के अरे विकास हुने र बढाउँदै जान्छौँ र विद्यालयहरूमा पनि केही न केही शिक्षा सम्बन्धी अलिकति उदारतापूर्वकसँगले विद्यालयमा चाहिँ के अरे नियमले दिएसम्म स्थानीय सरकारले पनि हेर्नुपर्छ भन्ने मान्यताको साथ अगाडि बढ्ने र स्वास्थ्य सम्बन्धी पनि अब चाहिँ वार्षिक वर्षको चाहिँ एक वर्षमा अब 6-6 महिना न एक वर्षमा प्रत्येक चाहिँ यो डेन्जर रोगहरूको लागि चाहिँ के अरे वडा वडामै चाहिँ स्वास्थ्य परीक्षण गर्नु पाइयो र त्यसको चाहिँ रोग बेर पत्ता लगाउन सकेर सहज रूपले चाहिँ ट्रिटमेन्ट गर्नु सक्ने वातावरण बनिदियो भने अझै राम्रो हो भन्ने मलाई लाग्छ।
अध्यक्ष, त्यसै गरी धरान 11को वडा कार्यालयमा चाहिँ विशेष गरी धरान 11बाट चाहिँ कस्तो कस्तो समस्या लिएर चाहिँ सेवाग्राहीज्यूहरू आउनुहुन्छ?
यहाँ सबैभन्दा समस्या भनौँ के अरे शिक्षा स्वास्थ्यको छ। सबैभन्दा चाहिँ अब आर्थिक विपन्न हुन्छ, विभिन्न डरलाग्दो रोगहरू छ। यहाँदेखि हामीले आर्थिक सम्बन्धी कहीँ पठाएको हुन्छौँ, त्यो पनि अब अहिले चाहिँ सरकारले आर्थिक सम्बन्धी सिफारिस नगर्नु होला भन्ने कुरा आइराखेको छ।
11मा
तर त्यसलाई पनि हामीले वडाले के गर्न सक्छौँ, उहाँलाई सटीकको लागि उहाँहरूको घर परिवारलाई के होस् भनेर हामीले अहिले पनि गरिराखेका छौँ। त्यो हामीले त्यसको लागि छुट्टै चाहिँ एउटा प्याकेज बनाएका छौँ। त्यही मुताबिक उनीहरूलाई भोलि उहाँहरूको स्वास्थ्यलाई सम्पूर्ण त होइन, तर पनि हामीले गर्नुपर्ने केही राहतहरू उहाँलाई दिएर भए पनि हामीले त्यसरी गरिरहेका छौँ। अब यो चाहिँ अब विभिन्न कुराहरू आउँछ चाहिँ कतै यहाँ त अब योजनाकै कुराहरू हुन्छ, पूर्वाधार योजनाको कुरा हामीलाई हेरेन, हामीलाई झाम्ने कार्यकर्ता। तर 11 नम्बर वडाले अहिलेसम्म कतै नातावाद, कृपावाद, कार्यकर्तावाद कहीँ पनि गरेका छैन। जहाँ समस्या छ सकेसम्म जहाँ समस्या छ त्यसलाई क्रमगत समाधान गरेर जाने बाटो अपनाएर नै अहिलेसम्म चाहिँ यहाँसम्म आइराखिएको छ, गरिरहेको छ।
म्हणजे 11 नम्बर वडा कार्यालयमा चाहिँ यो जस्तै श्रीमान श्रीमती काण्ड भयो होइन, जग्गा काण्ड भयो, अनि विविध काण्डहरू आइबस्छन् अध्यक्ष।
साथीभाइले हो त्यो दुईजना आइरहन्छ। त्यस्ता केसहरू त अहिलेसम्म लेनदेनको कारोबार हुन्छ, झैझगडा हुन्छ, विभिन्न कुराहरू हुन्छ।
जग्गा काण्ड, श्रीमान श्रीमती काण्ड।
अहिलेसम्म 11 नम्बर वडामा आएको त्यो चाहिँ विविधहरू केसहरू चाहिँ धेरै जस्तो यहीँबाट नै समाधान गरेर पठाउने गर्छ। मैले मेरो पूर्व चाहिँ वडा सदस्य, पहिले पनि वडा सदस्य भएको सङ्गीता लोहनीको लाई चाहिँ न्यायिक समितिको चाहिँ संयोजक बनाइदिएको छु। उहाँले सकिन्जेल उहाँले आफै डिल गर्नुहुन्छ, नसकिसकेपछि म आफै बस्छु। बसेर पनि त्यो केसलाई यहाँदेखि भरिसके नगरसित के अरे भनौँ नगरपालिकाको हाम्रो न्यायिक समितिसँग हामीले एकदम कमभन्दा कम मात्रै पठाएको छौँ, नभए यहीँ हामी सबै केस हल गरेर बसेका छौँ।
अध्यक्ष, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। अब पूर्व मेयर हर्क साम्पाङज्यूसँग काम गरेका मिठो क्षण, मिठो यादहरू केही छ?
छन् त्यस्ता कुराहरू किन हुँदैन।
दुई शब्द भनिदिनुहोस् न।
नगर प्रमुख भनेको जसुकै भए पनि हामीले उहाँ स्वतन्त्रबाट नगर प्रमुख भए तापनि हाम्रो प्रमुख हो। उहाँसँग हामीले काम गर्दा कहिले तितो पनि भयो होला, कहिले मिठो पनि भयो होला, तर अविस्मरणीय क्षणहरू छ नि, त्यो कुराहरूलाई हामीले बिर्सिन त सक्दैनौँ। नराम्रो कुरोलाई त सम्झिराख्ने, राम्रो कुरोलाई चाहिँ बिर्सिदिने होइन।
दुई शब्द भनिदिनु पर्यो, मिठो क्षण अध्यक्षज्यू।
हामीले उहाँको एउटा कुरा, उहाँले हामीलाई गरिराखेको कुराहरू, उहाँले गर्नु चाहनुभएको कुरा गर्दै भन्दा लाग्दा उहाँले त बिचमा चाहिँ राजीनामा दिएर उहाँ चाहिँ पार्टी खोलेर चाहिँ के अरे राष्ट्रको लागि म के गर्छु भन्ने अगाडि बढ्नु भएको छ।
हजुरले
उहाँलाई चाहिँ त्यो उहाँलाई के अरे उहाँको अधिकारभित्र परेको कुराहरू अब त्यहाँ हामीले धेरै भनिराख्नु जरुर छैन। हामी चाहिँ उहाँसँग कुनै कतिवटा कुरा तितो पनि बोलियो होला, म आफै उहाँको कार्यकक्षामा दुई चार शब्द चाहिँ डिस्कस पनि गऱ्यौँ होला होइन, तर डिस्कस गर्दाखेरि इगोबिन हामीले त्यसलाई इगोमा होइन, जहाँ बोल्यौँ त्यहाँ सक्ने गरी मात्रै गऱ्यौँ। अहिले पनि उहाँलाई मैले भने उहाँलाई चाहिँ पार्टी खोल्नु भएको छ, उहाँले उम्मेदवार बन्नु भएको छ, उहाँको चाहिँ पार्टीलाई र उहाँलाई विजयको सुनिश्चित शुभकामना दिने हाम्रो कर्तव्य हो। हामी मानिस हौँ, हामी जो कोहीलाई पनि प्रतिस्पर्धा भन्न सक्छौँ, तर दुश्मनीय तरिकाले हामी हेर्न सक्दैनौँ। हामी किनभने मानिस हो, मानिस भएपछि मानिस जस्तै भएर बस्नुपर्छ भन्ने मेरो
जस अध्यक्षज्यू, अब पूर्व मेयर हर्क साम्पाङज्यूसँग होइन काम गरेको धेरै मिठा पलहरू छन् अघि भन्नुभयो होइन।
छन्।
अब लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ। हामी जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
होइन, अब उहाँ सम्पूर्ण चाहिँ अब म त्यति मिडियामा नआउने मान्छे, नछाउने मान्छे नै हो। अब कहिले कहिले तपाईँहरू नै आउनुहुन्छ, कहिले साथीभाइहरू भन्नुहुन्छ। म मिडियामा किन आउँदिनँ भन्दाखेरि म व्यस्तै हुन्छु। अर्को कुरो सम्पूर्ण चाहिँ देश विदेशमा रहनुभएका मलाई हिजो एउटा के अरे कार्यवाहक मेयर हुँदादेखिको सबैले हेरिदिनु भएको छ। अहिले पनि म चाहिँ कार्यवाहक मेयर नभएर म वडा अध्यक्ष भएकै हैसियतले मैले त्यतिखेर भनेको छु, कार्यवाहक मेयर भनेको चाहिँ नि वडा के नगर प्रमुखले उहाँलाई विश्वास लागेको कुरा कतिवटा कुरा जिम्मा दिनु त्यसैको लागि मात्रै भएको हो। तर मेरो मुख्य जिम्मेवारी र दायित्व भनेको वडा अध्यक्ष हो, वडामै रहेर काम गर्ने मान्छे। त्यस कारणले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आदरणीय सम्पूर्ण महानुभावहरू र देश यही हाम्रो स्वदेशमै रहेर पनि कुना कुनामा रहेर मलाई लोकेन्द्र कुमार फागु भनेर चिनिदिने र मेरो चाहिँ कार्यशैलीलाई मन पुऱ्याइदिए तालीले स्वागत गरिदिने, मन नपुऱ्याइदिए सल्लाह दिने, सुझाव दिने सम्पूर्णमा म यहाँहरूलाई सदैव यहाँहरूलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन चाहन्छु। मैले धेरै भन्नु पनि छैन। म चाहिँ नि जनतामा चाहिँ नगर वडावासीहरूमा निहित भएर काम गर्ने एउटा सेवक भएको हुँदाखेरि धेरै ठुलो कुरा गरिराख्नुपर्ने अवस्था म ठान्दिनँ।
अध्यक्ष, अब अन्तिममा एकै शब्दमा भन्नुपर्दा कि धरान 11मा होइन, अब धरानदेखि बाहिर मान्छेहरू घुम्न आउनु पर्यो, डुल्न आउनु पर्यो भने धरान 11मा चाहिँ पर्यटकीय स्थल अथवा घुम्नु लायकको केही त्यस्तो चिजहरू छ
यहाँ अहिले पर्यटकीय क्षेत्र अहिले यो खोलाको डिल भएको र चाहिँ 11को पनि एकदम भएको हुँदा त्यो अहिले सम्भावना छ, तर हामी बनाउँदैछौँ, सानो सानो पार्कहरू बनाउने कोसिसमा छौँ।
11 नम्बर वार्डभित्र?
एउटा चाहिँ नि यो हाम्रो के अरे सेतो गुराँसमा त्यहाँ एउटा खेल मैदान र त्यहाँनिर एउटा खेल मैदान पनि बनाउँदैछौँ। त्यहाँनिर एउटा चाहिँ नि भनौँ यो बालबालिकाहरूको लागि एउटा चाहिँ नि के अरे के अरे ऊ पनि बनाउन खोजिरहेको छौँ खेल मैदान, उनीहरूको लागि पनि त्यहाँनिर एउटा चाहिँ के अरे खेल ठाउँ। अनि यता माथि चाहिँ व्यायामशाला चाहिँ यो चाहिँ गैरी गाउँमा हाम्रो त त्यस्तै खोलामा छेकिएको ठाउँमा छ, त्यस्तै मात्रै बनाउन आँटेको छ। तर हामी यो चाहिँ 82 83मा त्यो सुरु चाहिँ हामी 83 84मा सुरु चाहिँ गर्छौँ भन्नेमा चाहिँ छौँ।
अध्यक्ष, मङ्गलबारेको बजार देख्दाखेरि कतै कतै पहाडको हुन्छ नि, ताप्लेजुङ 5 त 3मा पुगेको जस्तो होइन, अब माथि माथि हिमाली भेगको बजारमा पुगे जस्तो देखिन्छ। अलिकति यो मङ्गलबारे बजारको बारे केही शब्द भनिदिनुहोस् न, कति मिठो छ कि कति आनन्द लाग्छ।
होइन, मङ्गलबारे बजारमा त यहाँहरू सम्पूर्ण धरानमा आउनुहुने आदरणीय चाहिँ धरानलाई पहिलोचोटि चाहिँ धरानमा टेक्नुहुनेलाई पर्यटकीय स्थलै नभए तापनि एउटा मङ्गलबारे भन्ने ठाउँ चाहिँ कस्तो ठाउँ छ भन्नुहुन्छ भने गाउँ बाक्लो छ, बजार सानो छ, तर बाकुलो छ, एउटा पुरानो पहिलेदेखिको चाहिँ एउटा के अरे बरपिपलको एउटा छत्र छाया छ।
हजुर, पुरानो इतिहासकार भन्दा
त्यहाँनिर हामीले अहिले चाहिँ एउटा धातुको एउटा दुर्गाको मूर्ति राखेका छौँ, त्यो नियमित के अरे स्थानीयले पूजा गर्छ। र त्यहाँनिर चाहिँ हामीले के पनि सम्झिनुपर्छ, हामी तेह्रथुमबाट आएको पनि त्यहाँ सम्झिन सक्छौँ, भोजपुरबाट आएको पनि सम्झिन सक्छौँ, ताप्लेजुङबाट आएको पनि सम्झिन सक्छौँ, विभिन्न पहाडबाट आएको सम्झन किन सक्छौँ भने अहिले त्यहाँनिर आउने बित्तिकै मङ्गलबार शुक्रबार भनेर दैनिक गाउँघरमा पहाडमा हाम्रो उत्पादन गरेको वस्तुहरूलाई, त्यहाँबाट आएको खाद्यान्नहरूलाई उपभोग गर्न पाउँछौँ, खरिद्न पाउँछौँ, हेर्न पाउँछौँ।
ताप्लेजुङ कस्तो दामी छ बजार। फेरि बजार पनि त्यस्तै किसिमको छ अध्यक्षज्यू।
यसैको लागि बजार पनि त्यस्तै छ। बजार अब यसलाई हामी यो छिटै यही भित्र नै, यही के अरे ब्यासीभित्र नै त्यसलाई अलिक व्यवस्थित र व्यवस्थापन गर्नु पनि लागिरहेछौँ।
साह्रै मजाको छ।
यसलाई लाउँ गर्दाखेरि पनि आफूले मैले चाहेको जस्तो नि, तर त्यहाँको स्थानीयलाई सुझबुझ हुने गरी, सबैलाई चाहिँ सहज हुने गरी त्यसलाई व्यवस्थित आउनेहरूलाई, आउने के अरे आगन्तुकहरूलाई पनि अलिकति चाहिँ राम्रै होस् है भनेर देखाउने खालको चाहिँ बनाउन खोजिरहेको छु।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद अध्यक्ष, धन्यवाद।
Thank you.